ल
फेरि एकचोटि कराउनुहोस् त।
यो ल
ल अब वान्स मोर ल, 1 2 3। ल भयो।
दाइ फेरि एकचोटि मेरो म फोटो मात्रै खिच्छु।
गोली सक्यो भनेर दुश्मनलाई छाडिराखेर भाग्नुभन्दा दुश्मनसँग जसो पनि लड्नुपर्ने भएको हुनाले त्यो बेला खुकुरीसँग नै फाइट खेल्नु अगाडि बढ्नु पर्दाखेरि अब एउटा मानसिक रूपमा दबाब दिँदै जानको लागि हल्ला गर्दै जब हतियारमा गोली सकेपछि चाहिँ हतियार देब्रे हातमा अनि दाहिने हातमा खुकुरी थुतेर चाहिँ हल्ला गर्दै आयो गोर्खा भनेर चाहिँ के अरे पोजिसन हल्ला गर्दै पोजिसनलाई चाहिँ डोमिनेट गर्नको लागि अगाडि बढ्नु पर्थेछ।
ए त्यो कराउँदै जानुपर्ने।
अनि उहाँले त्यसरी नै धेरै नाम कमाउनु भएको रहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर गोर्खा चौतारीमा छु र गोर्खा चौतारीको यो पछिल्लो अवस्था र यहाँको पार्कको अवस्थाको बारेमा र आज स्पेसली यहाँनिर चाहिँ आयो गोर्खाको एउटा फोटो सेसन हुँदैछ, त्योसँगै यो पार्कको बारेमा कुराकानी गर्नेछु, मसँगै रहनुहोला। ल
अनि त्यो चाहिँ अब अरू केही उपाय नलागेपछि खुकुरी थुतेर उसलाई काट्नु जाने हो, तर हतियार पनि फाल्नु भएन। हतियार त्यसो गर्दा देब्रे हातमा यो अनि दाहिने हातमा चाहिँ यो
त्यो
जय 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 महाकाली आयो गोर्खाली।
पक्का काट्ने पोजिसनमा। अनि के अरे अनुहार चाहिँ रिसले चुर भएको जस्तो क्या, अनि हेलमेटहरू पनि हुनु सक्छ
रातोतिर।
हट,
त्यसै पनि मेरो अनुहार रिसा नै छ कि।
अनि
हेलमेट पनि ल यहाँ।
पक्का छक्कल जस्तो मुनि
अलिक अल्गो भयो त्यो,
ढुङ्गा अल्गो भयो, तलै टेक्नु, त्यो ढुङ्गामा नटेक्नु है।
तलै टेकेर गर्दा पनि हुन्छ।
ए
होइन, अलिक ऊ भएर के
अलिक अगाडि लिनु हुनुपर्ने हो कि त्यो भएर।
होइन, हुन्छ हुन्छ,
तपाईँको उल्टो हो, यो खुट्टा अगाडि जानु अनि मात्रै कर पर्छ नि।
ओहो,
हो त्यसरी, हो यसरी
अनि मात्रै यसरी खम्मै काटिन्छ त।
एकदम निहुरेर
आयो गोर्खा।
अगाडि आउँछु, यस्तो हान्ला जस्तो गर्ने के, यस्तो काट्ने आँट।
ए स्ट्याचु चाहिँ तपाईँको फोटो।
पक्का त्यो काट्ने
घोप्टो घोप्टो गर्नुहोस् न यसरी,
ल
पोजिसन क्या।
यसो घोप्टो घोप्टो घोप्टो
त्यो चाहिँ ठिक रहेछ।
ओ
यो ढुङ्गा चाहिँ फ्याँकिदिउँ होला।
यो अलिक पछाडि
यो ढुङ्गा हटाइदिउँ।
रियालिटी चाहिँ अब साहबहरूले अझ भनिदिनुहुन्छ। मेन चाहिँ कस्तो भने तपाईँको जुन बडी पोस्चर छ नि होइन, बडी पोस्चरलाई चाहिँ तपाईँको चारवटा एङ्गललाई खिचेर चाहिँ अनि मूर्तिकारलाई त्यो प्रेजेन्ट गर्छ, मूर्तिकारले हुबहु निकाल्छ क्या, त्यो चाहिँ रियल हुन्छ। जस्तै हाम्रो माथि पाकको चाहिँ तपाईँको अलिकति सिधा उभिएको छ क्या होइन, अनि यो चाहिँ अब तपाईँको मोसनमा जस्तो देख्छ नि त, अनि त्यसले गर्दा त्यसको लागि चाहिँ हो मेन होइन। अब तपाईँको यसको बिहाइन्ड the story आयो गोर्खाली भने चाहिँ अब अभियसली बन्दुकमा गोली सकेपछि चाहिँ लास्ट अप्सनमा अब अगाडि बढ्नु बाहेक केही छैन होइन, अनि भाग्नुको सट्टा चाहिँ अगाडि लु जे टर्छ त्यही टर्छ भनेर चाहिँ अगाडि बढेको मोमेन्टलाई चाहिँ क्याप्चर गर्ने हो कि तपाईँको है।
लास्ट लास्ट एटेक हो। बन्दुक त यस्तै त रहन्छ नि।
बन्दुक चाहिँ यो लट्ठी पोजिसनमा अनि जति माथि पनि नलाने।
यो त अफेन्सिभ के अरे हो नि, अफेन्सिभ रोलको लागि हो। खुकुरी अलिकति अगाडि।
तपाईँको एकछिन ल, तपाईँको जस्तो यो मात्रामा कोही एक्सपर्ट हुन्छ भने भन्नु ल, यो खुकुरी अलिकति तल देखियोस् न है, तपाईँको अलिकति होइन होइन साह्रै तल होइन, यो अलिकति देखियोस् कि हो। अहिले ठिकै छ। तपाईँलाई तपाईँको कर पर्दा चाहिँ नि यसलाई चाहिँ लाइटै समात्नुहोस् कि, यसलाई चाहिँ तपाईँले यहाँ समात्दा अलिक अब पछाडि खुट्टा ठिकै छ, पछाडि खुट्टा त्यो पछाडिको तपाईँको खुट्टा चाहिँ नि सिधा हुनु हुँदैन कि, त्यो पनि अलिकति खुम्चेको हुनुपर्छ है। एकछिन ल, हजुरहरूले पनि फोटो लिइराख्दा हुन्छ है पछि, जस्ट इन केस। ए यो चाहिँ तपाईँको मैले 1 2 3 भन्दा चाहिँ पक्का के अगाडि चाहिँ अलिकति रिसा अनुहार भन्दा नि कराएको हुनु पऱ्यो है,
मुख आ गरेको होला होइन, आयो गोर्खा भन्दा रिसाएको होइन।
ए एकछिन है।
आयो गोर्खाली भनेर जान्छ नि त।
ल ल कराउनुहोस् है बरु है।
अब जय महाकाली भन्छ होइन कमान्डरले, आयो गोर्खाली भनेर चाहिँ त्यो खालको हुन्छ क्या।
ल ल ल ल
अब
ल तपाईँ खुट्टा पछाडिको चाहिँ अलिक तन्क्यो, अलिक अगाडि ल्याउनुहोस् त, थोरै अगाडि।
ल
ल अब पक्का अब चाहिँ।
ल
फेरि एकचोटि कराउनुहोस् त।
यो वाह,
ल अब
ल
अब यतापट्टिको तपाईँ अझै बढ्नुपर्छ अगाडि। हो त्यसरी, अझै हो त्यसो। अब आयो गोर्खाली भन्नुहोस् ल एकछिन है। ल 1 2 3 भन्नुहोस् त। ल अब वान्स मोर ल, 1 2 3। ल भयो।
भर्खरै चाहिँ एउटा पोजिसनको कुरा त दाइ नमस्कार।
नमस्ते।
यो लाउरेहरूको एउटा यो पोजिसन के हो दाइ? यो
यो आयो गोर्खाली जुन हाम्रो अहिले ढुङ्गे कला पार्कमा बनाउँदैछौँ नि, आयो गोर्खा अब स्मारक भनौँ न, त्यो पनि सानो।
आयो गोर्खा पार्क। हजुर
त्यसमा चाहिँ हाम्रो आयो गोर्खाली थिमको मूर्ति सुरुमा ढुङ्गामा बनाउने कुरा थियो कि, तर ढुङ्गाको असम्भव भयो किनभने त्यहाँ डिटेलहरू आउँदैन नि त। अनि त्यसले गर्दा अहिले चाहिँ हामीले यो तपाईँको फाइबरकै बनाउने, तर अरू बाँकी चाहिँ अब ढुङ्गाको सजी सजावट गर्ने भन्ने कुरा आएको छ नि त होइन।
हजुर।
अनि त्यसले गर्दा त्यो कन्सेप्टको लागि चाहिँ यो अहिले स्ट्याचु चाहिँ अब तपाईँको आयो गोर्खालीको स्ट्याचु चाहिँ प्रायः हामीले देखिनेहरू चाहिँ अलिकति कता कता के के नमिले जस्तो फिल हुन्छ क्या हामीलाई। अनि त्यसले गर्दा अझै एग्रेसिभ अझै जोसिलो देखाउनको लागि चाहिँ हाम्रो ज्ञानुजीलाई नै बोलाएर अनि उहाँको गेटअप पनि प्रायः देखिरहेको हो नि त होइन। अनि त्यो पोजिसनमा ठक्क मिलाएर चाहिँ अब यसलाई चाहिँ हामी कम्प्युटरमा एडिट गरेर अनि यसलाई चाहिँ मूर्तिको रूपमा ढालेर चाहिँ यसलाई उ गर्ने भन्ने क्या तपाईँको।
भनेपछि ढुङ्गे कला पार्कको आयो गोर्खा स्तम्भ त्यसको लागि गर्दै हुन्छ।
त्यसको लागि हो यो चाहिँ। हजुर हजुर।
यो कहिलेदेखि सुरु हुन्छ दाइ यो?
यो डिजाइनको सबै पास भइसकेको छ अस्ति नै होइन। अब त्यहाँ चाहिँ हामीले खुकुरीको सट्टा चाहिँ अब स्ट्याचु राखेपछि चाहिँ अनि त्यो पास भइसकेपछि अनि काम सुरु हुन्छ। यहाँ निर्माण समिति वान्स रेडी भइसकेपछि तपाईँको त्यो छ।
भनेपछि त्यो तयारी भइरहेछ। जस्तै दाइ यो आयो गोर्खाको ठ्याक्कै यो चाहिँ के हो दाइ यो?
यो चाहिँ कस्तो भने पहिला हाम्रो जुन लडाइँ फर्स्ट वर्ल्ड वारको बेलाको कुराहरू हो कि, यसो बर्मा लडाइँ फर्स्ट वर्ल्ड वारको कुरा, त्यो थुप्रै ठाउँमा यो रिपिटेड इन्सिडेन्ट पनि भएको छ। अफगानिस्तान रिसेन्टली भएकै हो होइन, केही वर्ष अगाडि। त्यो चाहिँ कस्तो हुन्छ भने लडाइँ गर्दै जाँदाखेरि आफ्नो गोलीहरू सबै सकेपछि होइन, अनि आफू मैदान फेरि धेरै भित्र आइसकेपछि भाग्नु फर्किनुको सट्टा चाहिँ होइन अगाडि बढ्ने, अब जे छ जसरी छ के अरे दुश्मनलाई चाहिँ जसरी भए पनि मार्ने अगाडि बढ्ने भन्ने कुराको एउटा हिम्मत, एउटा आँट होइन, एउटा त्यो मोमेन्टलाई चाहिँ डिस्क्राइब गर्न खोजेको कि यो चाहिँ।
हस्, thank you दाजु। यतिखेर हामीसँग गोर्खा चौतारीको ट्रेजर अनि श्रम संस्कृति पार्कको संरक्षण समितिका संयोजक अध्यक्षज्यू पुनेन्द्र मामा हुनुहुन्छ। मामा नमस्कार।
हजुर सेवारो।
लाउरेको पोजिसन यो अलिकति पार्कको बारेमा नि कुरा गरौँ, तर थोरै चाहिँ यो आयो गोर्खा भनेको चाहिँ के रहेछ मामा? यो ठ्याक्कै जुन अघि तपाईँले फोटो खिचाउनु भयो त्यो पोजिसनको कुरा, यसको कथा चाहिँ के छ मामा?
यसको इतिहास हामीले सुनेअनुसार पहिला हाम्रो पिता पुर्खाहरूले पहिलो र दोस्रो विश्वयुद्ध ताका जुन उहाँहरू लड्नुभयो त्यो बेला अहिलेको जस्तो आधुनिक हतियारहरू नहुँदाखेरि उहाँको दोस्रो हतियार चाहिँ खुकुरी थियो। किन त्यो बेला 303 अनि भरुवा बन्दुकहरूको भरमा उहाँहरू लडाइँ गर्नुपर्दा अब त्यो सीमित एमुनेसन अब कोही बेला त सकिन्थ्यो। सकेपछि अब हाम्रो भनाइ नै छ नि, मर्नुभन्दा बलाउनु निको भने जस्तो अब गोली सक्यो भनेर दुश्मनलाई छाडिराखेर भाग्नुभन्दा दुश्मनसँग जसरी पनि लड्नुपर्ने भएको हुनाले त्यो बेला खुकुरीसँग नै फाइट खेल्नु अगाडि बढ्नु पर्दाखेरि अब एउटा मानसिक रूपमा दबाब दिँदै जानको लागि हल्ला गर्दै जब हतियारमा गोली सकेपछि चाहिँ हतियार देब्रे हातमा अनि दाहिने हातमा खुकुरी थुतेर चाहिँ हल्ला गर्दै आयो गोर्खा भनेर चाहिँ के अरे पोजिसन हल्ला गर्दै पोजिसनलाई चाहिँ डोमिनेट गर्नको लागि अगाडि बढ्नु पर्थेछ।
ए त्यो कराउँदै जानुपर्ने।
अनि उहाँले त्यसरी नै धेरै नाम कमाउनु भएको रहेछ। अनि त्यो बेला भनाइ गर्थ्यो अरे जापानिजहरूले। त्यो बेला हाम्रो पिता पुर्खाहरू अहिलेको हामीभन्दा पनि अझै ठुल्ठुलो ज्याङ्गो पक्का दह्रो खालको होइन, अनि केस नपाल्ने, टोपी पाल्ने अनि खैरिने, त्यो बेलाको टोपीहरू पनि त्यस्तै खालको, अनि त्यो अप्ठ्यारो ठाउँमा हावासँगै कुदेर जाँदाखेरि टोपी छुटेर कहाँ पुग्थ्यो अरे, अनि टुप्पी ठाडो भएको देख्दाखेरि जापानिजहरू हार खान्थ्यो अरे, यो गोर्खालीहरूको टाउकोमा त एन्टेना हुँदो रहेछ र पो यिनीहरू त नमर्दो रहेछ भन्थ्यो अरे।
है।
अब त्यसरी यो आयो गोर्खाको इतिहास रहेको गर्दाखेरि पिता पुर्खाहरूले धेरै दुःख गरे, अनि पिता त्यही दुःख गरे बापत हाम्रो गोर्खालीहरूको नाम चाहिँ सारा संसारमा छरियो। अझै पनि गोर्खालीको नाम सुन्दाखेरि डराउँछ।
भनेपछि त्यसकै कुरा चाहिँ आयो गोर्खा,
आयो हो। त्यसकै एउटा सानो इतिहास, जति पनि गोर्खासहरूको सबै इतिहास झल्काउने चाहिँ यो गोर्खा चौतारी भयो भनेदेखि त्यो एउटा आयो गोर्खाको एउटा झलक दिने सानो एउटा संरचना बनाउनको निमित्त अब हाम्रो निवर्तमान 4 नम्बर वडा अध्यक्ष धनबहादुर सरले पहिला हामीलाई ढुङ्गा कला पार्कमा ठाउँ दिनुभएको छ। त्यहाँनिर चाहिँ हामी तिनटै सर्भिस मिलेर एउटा सिम्पल खालको आयो गोर्खाको मूर्ति राखेर चाहिँ हामीले त्यो आयो गोर्खा के हो भनेर झल्काउनको लागि बनाउने सुरसार गर्दैछौँ।
त्यसको लागि आज चाहिँ फोटो सेसन भयो है।
हजुर, यो अब यतिकै अब मूर्तिकारलाई यो खालको मूर्ति बनाइदिनुहोस् भनेर भन्दा पनि त्यो झल्काउने खालको एउटा मूर्ति फोटो खिचेर उहाँलाई दियो भनेदेखि त्यो मूर्ति बनाउन अलिक सजिलो हुन्छ, उहाँलाई इमेज गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले फोटो बनाएको। हजुर
मामा अब अर्को प्रसङ्ग थोरै जोडौँ। अब बर्खा लाग्यो, तपाईँहरू भिर पहरामा चढेर चाहिँ यति दुःख गरिरहनु भएको छ पार्कलाई संरक्षण गर्न, होइन? यो त धरान उपमहानगरपालिकाको पार्क हो नि त, श्रम संस्कृति पार्क हो। तपाईँहरूको ऐतिहासिक संरचनाहरू यहाँ गोर्खा चौतारीमा भएकोले तपाईँहरू लागिरहनुहुन्छ। के छ पार्कको अवस्था पछिल्लो? हामीले एकचोटि योभन्दा अगाडि जोखिमको कुरा गऱ्यौँ, खोलाको जोखिम यसपटक यतातिर के छ मामा अहिले?
छ। अब नगरपालिकालाई जानकार छ, हामीले पटक पटक उहाँहरूलाई यहाँ देखाएको पनि हो, उहाँहरू आउनुभएको पनि हो, उहाँहरूले गर्नुभएको पनि हो। तर अब यो हाम्रो गभर्मेन्ट सिस्टममा काम गर्ने तरिकाहरू चाहिँ साह्रै कच्चा अनि लिङ्गरिङ हुने हुनाले अब उहाँहरूले जम्मा 7.5 लाखको बजेट छुट्टाएको भन्ने मैले बुझेँ। त्यो चाहिँ अब त्यहाँ र यो श्रम गेट मर्मतको लागि र अहिले त्यहाँनिर मैले सुरुमा पनि उहाँहरूलाई भने त्यो जुन चाहिँ मुनि खोदालेको टालेर मात्रै थाम्दैन भनेर अब उहाँहरूले त्यही नै टालेर पुरा गर्नुभयो। टाले पनि अलिकति 1-2 फिट तल गहिरो खनेर टालेको भए राम्रो हुन्थ्यो, माथि नै अब अलिअलि खनेर टालियो। अस्ति अब त्यो सानो बाढीले नै त्यो खोदालिसक्यो।
टक्रक्क झुलेर छ
गर्दाखेरि यो एकदम जोखिमपूर्ण छ। हिजो अस्ति पनि दोस्रो पटक पनि मैले हाम्रो हेड इन्जिनियर सुरोज सरलाई भनिवरी दुईजना इन्जिनियर सरहरूलाई बोलाएर यहाँ माथिदेखि तल ज्येष्ठ नागरिक पार्कसम्म सबै हेराइएको छ। उहाँहरूले हेर्नुभएको छ, उहाँहरूलाई थाहा छ, सबै डिटेल एस्टिमेटहरू पनि उहाँहरूले गरिसक्नु भएको छ। हिजो अस्ति 2-4 दिन अगाडि हाम्रो कार्यवाहक मेयर सर पनि आउनुभएको थियो, उहाँलाई पनि यहाँ ग्राउन्डमा मैले सबै ब्रिफ गरेको छु, भनेको छु। तर अलिकति ढिला सुस्ती चाहिँ भइरहेछ। अब यो उहाँहरूले यतिकै हालेटाले गरेर टार्नुभयो र वर्षा लाग्यो, अब लागि पनि सक्यो। लास्ट इयरको जस्तै अब बाढी आउन सुरु गर्यो भने धेरै नै नोक्सान हुनेवाला छ यसपालि।
है। जस्तै फेरि अब त्यतिखेर हर्क साम्पाङले खोलामा बनाएको पार्क बगायो भन्ने त हो नि, होइन?
एउटा त्यही हो। अब यहाँ सुरुमा त्यसलाई कसरी संरक्षण गर्ने भन्नेतिर जाँदैन, बिग्रेपछि अनेकौँ खालको रूढिवादी कुराहरू फैलाउनु चाहिँ खपिस। अनि अलिकति हाम्रो हरेक क्षेत्रमा मैले त्यो देखेँ, किनकि म त धेरै लामो समयसम्म गभर्मेन्ट अफिसहरूसँग नजिक रहेर काम गरेको भएको हुनाले जुनसुकै काममा होस् राम्रो काम गरेर छाडिराखेको चाहिँ कहिले पनि फलानाले गरेको भनेर भन्ने चलन छैन यहाँ। जुनै काम पनि सबै आफूले क्रेडिट लिने चलन छ। अनि त्यसमा चाहिँ मैले के बुझेँ भने काम, नाम, दाम यो तिनटै मिल्यो भने मात्रै काम गर्न जोस जाँगर गरेर काम गरेको पाइन्छ यो गभर्मेन्ट सेक्टरपट्टिबाट। तर यता हामी चाहिँ के चाहन्छौँ भनेदेखि काम होस्, कामको मूल्याङ्कन त्यसपछिको नाम त अब कामले देखाइहाल्छ नि त। तर जो हाम्रो गभर्मेन्ट लेभलमा काम गर्ने तरिका चाहिँ बिल्कुलै बेग्लै छ, जसले गर्दाखेरि नै हाम्रो सबै कुराहरू अलिकति पछि परिरहेको अवस्था छ। जस्तै यो पार्ककै अवस्था हेर्दाखेरि पनि जब हाम्रो माननीय हर्क साम्पाङ सरले छाडेर जानुभएपछि सबै जिम्मेवार अब नगरपालिकालाई दियो, अनि उहाँले जाने बेलामा संरक्षण समिति त बनाएर जानुभयो।
तर अब त्यसलाई पनि अब अहिले कार्यवाहक मेयर बाट उहाँहरूको टिमबाट चाहिँ अब यो जुन यताबाट एकल निर्णयबाट बनाएको कुनै पनि डिसिजनहरू अब हामीमा मान्यता हुँदैन, यसलाई चाहिँ हामी फेरि बदल गर्छौँ, हेर्छौँ, पछि फेरि अर्को बनाउनु पर्छ भन्नुभयो। तर अहिलेसम्म बनाउनु भएको पनि छैन। अब हामीलाई काम गर्नु पनि दिइराखेको छ, तर हामीले भनेको सुन्नु त हुन्छ, तर अलिक प्रभावकारी तरिकाले कामहरू भएको छैन, अलिकति दुःख लागिरहेछ।
भनेपछि यहाँहरूलाई आधिकारिक रूपमा उहाँले नमान्नु भएको हो कि त्यस्तै देखियो, त्यही देखियो होइन?
त्यही नै बुझियो, तर सरसल्लाहहरू चाहिँ मान्नुहुन्छ, फेरि सोध्नुहुन्छ, मान्नुहुन्छ, हामीले भनेको कुराहरू होइन भन्नुहुन्न।
किनकि अब अरू भए त बेग्लै हुन्थ्यो, अब गोर्खा चौतारीको मुख्य मान्छे भएको हिसाबले पनि उहाँले त्यो त मान्नुभयो होला।
तर
भनेपछि नगरले संरक्षण समितिलाई आधिकारिक रूपमा जिम्मेवारी दिएको पाइँदैन
अहिले छैन, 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 छैन।
अहिलेसम्म है?
गर्दाखेरि त्यो चाहिँ उहाँले अब त्यो जुन अब एकल निर्णयबाट भएको संरक्षण समिति त्यो नचाहेर बनाएको होइन, त्यो जरुर थियो, बनाउनु पर्छ, त्यो हाम्रो रिक्वेस्ट पनि हो। गर्दाखेरि ठिकै छ, अब अहिले त्यसलाई मान्यता दिएर बनाउनु पर्ने अवस्था छ, छिट्टो बनाउनु पर्छ र लागू गर्नुपर्छ। अनि यो पार्कलाई चाहिँ यसरी बिस्तारो यसरी त्यो के अरे ओझेलमा पार्नु हुँदैन। अहिले हेर्दाखेरि त्यति नजिकबाट निहालेर लागि परेर हेरिएको जस्तो लाग्दैन। सुरक्षाकर्मीहरू खटिएको छ, यहाँ जति पनि रेखदेख गर्ने अब दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जति लागिराख्नु भएको छ, तर नगरबाट चाहिँ अब त्यति साह्रो चासो लिएर यसलाई के हुँदैछ कसो हुँदैछ टाइम टु टाइम आएर हेर्ने काम भएको छैन। बेला बेलामा कार्यवाहक मेयर साहब आउनुहुन्छ, खुर्र आएर यसो आए जस्तो गर्नुहुन्छ, गइहाल्नुहुन्छ, तर यहाँभित्र के भइरहेछ उहाँलाई पनि त्यति राम्रो त्यो भित्री रूपमा थाहा भइसकेको छ जस्तो लाग्दैन मलाई। गर्दाखेरि यसमा अलिकति ध्यान दिनुपर्छ उहाँहरूले। यो जसले बनाए पनि, यो जसको पालामा बनाए पनि अब भन्नुपर्दाखेरि हाम्रो हर्क साम्पाङ सरको भिजनमै बनेको, तर विशेष गरी यो गभर्मेन्ट बजेट, नगरपालिकाको बजेट नभएर हाम्रो व्यक्ति व्यक्तिबाट उठाएर श्रमदान श्रमदाताहरूबाट बनेको अनि धरानकै लागि आफ्नो ठाउँको लागि यति राम्रो संरचना बनिएको छ, एउटा ठुलो आयस्रोतको रूपमा इस्टाब्लिस भएको छ, यहीँको जनताले जागिर पाइरहेको छ। गर्दाखेरि उहाँहरूले त्यो चाहिँ सम्झेर यसलाई चाहिँ एकदमै प्राथमिकताका आधारमा उहाँहरूले यसलाई चाहिँ रेखदेख गर्नु पर्थ्यो। अब यहाँ हामीले भन्नुभन्दा पनि उहाँहरू आएर यहाँको अलिकति आवश्यकता कता के छ कसो छ उहाँहरूले गर्नुपर्नेमा हामीले पटक पटक भन्दा पनि उहाँहरूले अलिकति आलेटाले गरिराखेको देख्दाखेरि साह्रै नै दुःख लाग्दैछ। अब यो गेटको त्यो टालटुल काम अनि त्यहाँ सानो टोइलेट त्यो बनेको 82 सालको चैतमा सुरु भएको, अहिले जेठ लागिसक्यो, 3 महिना भइसक्यो, अहिलेसम्म सकिएको छैन, सकिसक्यो।
हो, 4 नम्बरमा फलामे पुल सकिसक्यो होइन?
त्यस्तो छ। गर्दा खै अब कसरी चाहिँ सुध्रिने हो नेपालमा?
भनेपछि त कार्यवाहक मेयरज्यूले जुन हिजो तत्कालीन मेयर हर्क साम्पाङले संरक्षण समिति बनाएको कुरालाई उहाँले त्यो हिसाबमा आधिकारिक रूपमा स्वीकार्नु भएको जस्तो छैन।
अब उहाँहरूको सुरुको भनाइ त्यही बुझेँ, अब त्यो नहुनु नै यो पार्क अब उहाँहरूले पनि अब के अरे नियमित रूपमा अनुगमन गरेर कहाँ के कमी कमजोरी भएको छ त्यो तरिकाले मर्मत सम्भार गर्दै अगाडि बढ्नु सक्नु भएको छैन। अब यता संरक्षण समितिलाई पनि पुरा जिम्मेवारी दिएको छैन। अनि हामीले चाहिँ के रिक्वेस्ट गरेको भने यहाँ उठेको पैसा हामीलाई एक महिनासम्मको लागि होल्ड गर्न दिइयोस्, हामी यहाँ जति पनि टुटीफुटी भएको या जति पनि मर्मत सम्भार गर्नुपर्ने कामहरू त्यही पैसाले सबै गरेर बाँकी पैसा हामी एकदम पारदर्शिताका साथ बिल भरपाईका साथमा हामी बुझाउँछौँ भन्दाखेरि त्यो पनि मानेको छैन।
नगरलाई दिन्छौँ,
गर्दाखेरि अब ठिकै छ नि, लो नगरपालिकाले नै गर्नुपर्छ, त्यतैबाट गरौँ न भनेर गरिन्छ, तर एकदमै लिङ्गरिङ खालको काम गर्दाखेरि अब हो कार्यवाहक मेयर साहबको मात्रै त्यो कमी कमजोरी नहोला, उहाँ आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, तर उहाँहरूको जुन टिम छ, टिमवर्कभित्रको कोअर्डिनेसन अनि एकअर्कामा अब कसको कुरा कसले मान्ने नमान्ने भन्ने खालको त्यहाँ बिचमा कम्युनिकेसन ग्यापिङ छ कि जस्तो लाग्यो मलाई।
वास्तै गरेन। भनेपछि संरक्षण समितिको अध्यक्ष चाहिँ हुनुभयो, त्यो अनुसारको जिम्मेवारी पनि पाएको छैन, त्यो अनुसारको आधिकारिक रूपमा उहाँले केही पनि गर्नु भएको छैन होइन?
अहिले उहाँहरूले चाहिँ त्यो तरिकाले व्यवहार गरिराख्नु भएको छ। हामीले भनेको कुराहरू होइन चाहिँ भन्नुहुन्न, तर छिटो छरितो तरिकाले हो गर्नुपर्छ भनेर लागिराखेको पनि पाएको छुइनँ मैले। गरे जस्तो गर्नुहुन्छ तर एकदम ढिला सुस्ती।
यदि त्यो संरक्षण समिति नबनेको भए, पुनेन्द्र लिम्बूको संयोजनमा त्यो नबनेको भए र हिजो जुन तरिकाले तपाईँहरूले बनाएर हस्तान्तरण गर्नुभयो गोर्खा चौतारी लगायत यो क्षेत्र, यदि तपाईँहरूले यसलाई संरक्षण यतिखेर नगरले व्यवस्था गरे पनि तपाईँले गरिरहनु भएको छ, यदि त्यसो नभएको भए यतिखेर यो पार्क कस्तो हुन्थ्यो?
अब अहिले हामीले देख्दैछौँ, यहाँनिर हामी हरेक दिन आइरहेको छौँ। बारम्बार अब हामीले कहाँ के कमी कमजोरी छ त्यसलाई सुधार्दै लैजानको लागि यहाँ जुन अब खटिराख्नु भएको बहिनीहरूलाई सरसल्लाह दिँदै हामी आफै लागेर गर्दा त यस्तो हुन्छ भनेदेखि नगरकै आसपासमा मात्रै राखियो भनेदेखि केही वर्ष पछाडि यही तल बिपी पार्ककै अवस्थामा पुग्छ, त्यो कुनै फरक पर्दैन त्यसमा।
है। र अन्तिममा यो पार्क उच्च जोखिममा छ खोलाको कटानबाट निष्पत्त होइन। र अर्को कुरा दुःख लाग्दो कुरा भनेको चाहिँ यहाँको तपाईँको टिमलाई नगरपालिकाबाट त्यो खालको अधिकार प्रत्यायोजन गरिएन, होइन पनि भन्न सक्दैन, हो पनि भन्न सक्दैन, त्यो अवस्था सिर्जना भएको छ। अब के गर्नुपर्छ होला त?
नगर प्रमुख कार्यवाहक मेयर र त्यहाँ हेड इन्जिनियर हाम्रो सुरज सर हुनुहुन्छ, मेन जिम्मेवारी उहाँहरू दुईजना हो। गर्दाखेरि उहाँहरूले अलिकति सिरियसली लिनुपर्छ यो विषयलाई। उहाँहरूले हामीलाई के अरे मान्यता दियोस् या नदियोस्, हामी यहाँको उपभोक्ता हौँ, यहाँको हामी लगानीकर्ता हौँ, यहाँको हामी के अरे टिम हो। गर्दा हामी चुप्प लागेर बस्दैनौँ। उहाँहरूले व्यवस्था गरे पनि हामी आइरहेको छौँ नै, हेर्छौँ नै। भोलि गएर कतै हामीले भन्दा भन्दै पनि यहाँ हानि नोक्सानी भयो, उहाँहरूले व्यवस्था अलिकति अटेरी गरे बापत केही त्यस्तो कुराहरू आयो भनेदेखि उहाँहरूले यसको नराम्रो क्षति बेहोर्नु पर्ने हुन्छ।
हस्, हजुर, धन्यवाद। दर्शक महानुभाव, अत्यन्त सुन्दर संरचना बनेको यो गोर्खा चौतारी र श्रम संस्कृति पार्क यति राम्रो बनेको छ, तर यसको संरक्षणमा जो लाउरे मामाहरू आफ्नै तरिकाले लागिरहनु भएको छ, तर धरान उपमहानगरपालिकाले त्यस्तो नगरेकोमा चाहिँ अत्यन्त उहाँहरूको पनि गुनासो छ, हाम्रो पनि गुनासो छ। एउटा मिडियाकर्मी भएको हिसाबले यो बारेमा उहाँलाई टेक ओभर ह्यान्डओभर गर्ने काम र उहाँलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा नगरले गर्नुपर्छ। स्वतःस्फूर्त रूपमा लाउरेहरू यसरी लागिरहँदा जुटिरहँदा किन नगरपालिका मौन बस्छ? यसमा गम्भीर कुरा लुकेको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।